हामीसँग हुनुहुन्छ प्रदेशसभा सांसदज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
पार्टीको नाम दिएर अपन परिचय दिए।
तपाईँको परिचय पाउन, के नाम हो यहाँको, शुभ नाम?
हमर शुभ नाम भेल माननीय सावित्री देवी शाह।
माननीय सावित्री देवी शाह। कुन क्षेत्रबाट हुनुहुन्छ तपाईँ?
सर्लाही
सर्लाहीको क्षेत्र नम्बर कति?
क्षेत्र 2 क।
2। किन तपाईँ बोल्दै हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्छौँ नि। तपाईँ श्रीमान हुनुहुन्छ, उहाँ चाहिँ मान्यज्यू हुनुहुन्छ। कति नम्बर क्षेत्र भन्नुभयो?
2।
2। क्षेत्रमा चाहिँ अरू सबै ठिक छ?
हाँ, ठीक छ।
यो मलङ्गवाको अथवा समग्र तपाईँको क्षेत्रको अथवा जिल्लाको विकास किन हुन? हाम्रा मान्यज्यू चाहिँ सायद बोल्न त्यति आएन होला होइन, त्यति माइकमा बोल्न आएन होला। म मान्यज्यूको श्रीमानज्यूसँगै कुरा गर्छु। स्वागत छ यहाँलाई। यो सर्लाहीको विकास किन हुन सकेन?
अब सर्लाहीको विकास नहुनुको कारण के हो कि लकडाउनको कारणले पनि विकास भएन।
लकडाउन त अहिले 6 महिना भयो, तर योभन्दा अगाडिको कुरा गरौँ न,
हो। अब हाम्रो हुलाकी रोड जुन छ नि, हुलाकी रोड हो, अब सङ्घीय सरकारको मतलब योजना हो।
त्यसको पनि त त्यस्तै लथालिङ अवस्था।
अब सङ्घीय सरकार हाम्रो मधेस
सङ्घीय सरकार त प्रदेश 2 को सरकार त जुन किसिम।
हो होइन, यहाँ जुन सर्लाही जिल्लाको जुन बाटो मतलब कि निश्चित गरेको छ, यो प्रदेशको हो, यो गाउँपालिकाको हो, यो सङ्घीय सरकारको हो। त हाम्रो जो गाउँपालिका तपाईँको के
एउटा कुरा म मान्यज्यूको श्रीमानज्यूसँग कुराकानी गर्ने क्रममा छु। मान्यज्यूले चाहिँ हामीसँग त्यति बोल्न रुचाउनु भएन। मान्यज्यूको श्रीमानसँग केही कुराकानी गर्छौँ। यस्तो अवस्था चाहिँ के भयो, किन भएको
यसको अवस्था के छ, हाम्रो सङ्घीय सरकार कम्युनिस्टको सरकार हो, केपी ओली प्रधानमन्त्री हो। हाम्रो मधेसप्रति उहाँको घृणा छ, त्यसै कारणले हाम्रो मधेसमा सुन्नु न, त्यसै कारणले हाम्रो मधेसमा काम मतलब कि कमी भएको छ।
सर? एउटा कुरा तपाईँहरूलाई मधेसप्रति तपाईँहरूलाई अरू सुन्नु जे कुरा भए पनि सुन्नु न, प्रधानमन्त्रीको दोषको कारण विकास भएन, तर अहिले त प्रदेश सरकार र 3 तहको सरकार छ नि, तपाईँको श्रीमती पनि त पदमा हुनुहुन्छ नि, तपाईँको श्रीमतीले नै के गरिदिनु भयो यो जिल्लाको लागि?
हाम्रो
ल केपी ओलीले गरेन, तपाईँको श्रीमतीले के गरिदिनु?
सुन्नु, हाम्रो प्रदेशको जुन मतलब काम छ, महिलाको सम्बन्धी जन्मदेखि बच्चा जुन जन्म दिन्छ, बेटी बचाऊ बेटी पढाऊ, त्यो हाम्रो त त्यही त हाम्रो त प्रदेशको योजना भयो नि त, हामी त प्रदेशमा छौँ त त्यही विकासको कुरा हामी भनिरहेको छु।
यो त मुख्यमन्त्रीज्यूको योजना हो नि। त म विकासको कुरा गरिरहेको छु।
हाम्रो त्यो साइकल वितरण पर्ने गर्नुभयो 8 क्लासको विधा, त्यो हाम्रो प्रदेश सरकारले हो।
साइकल वितरण कसले गर्यो? प्रदेश सरकारले।
सन्दर्भीकरण जुन छ नि, सन्दर्भीकरण हाम्रो
त्यसको मतलब यो प्रदेश सरकारले धेरै राम्रो काम गरेको।
गरेको छ,
यही प्रदेश सरकारले 1.5 वर्षमा 35 करोडको गाडी खरिद गरेको छ र त्यही गाडीमा अहिले तपाईँ बसेर मसँग कुरा गर्दै हुनुहुन्छ, हो कि होइन?
त्यो त संविधानको।
यो मधेसी जनताले तपाईँहरूलाई गाडी खरिद 35 करोडको गाडी खरिद गर्न दिएको थियो कि मधेसको विकास गर्नको लागि भोट दिएको?
सुन्नुहोस्, यो गाडी सम्बन्धी जुन छ नि, त्यो दर्जाको हिसाबले सङ्घीय सरकारले संविधानमा त्यो व्यवस्था गरेको छ, त्यसै व्यवस्थाको आधारमा त्यो मान्यजीले सुविधा पाउनु भएको छ।
त्यही। अनि गाडी त तपाईँहरू खरिद गर्नुभयो, यो चाहिँ एकदमै राम्रो कुरा हो, तर गाडी कुदाउनलाई सडक चाहियो नि सर, सडक त छैन नि तपाईँहरूको।
त त्यही सडक हाम्रो सडकको विषयमा हाम्रो जुन प्रदेश सरकारको जुन सडक छ, त्यो प्रदेश सरकारको सडक बनिरहेछ।
कहिले बनाउनुहुन्छ जनताको लागि सडक? यहाँको श्रीमती कति नम्बर क्षेत्रको सभासद हुनुहुन्छ?
प्रदेश नम्बर 2 को क को हो, सनुपातिक मतलब कि हो माननीय सावित्री देवी शाह।
प्रदेश क को के नाम? समानुपातिकबाट के नाम उहाँको? सावित्री देवी शाह। दर्शकबिन, हामी कुराकानी गरिरहेका थियौँ माननीय सावित्री देवी शाहका श्रीमान र हामी देख्न सकिरहेका छौँ। यो हामी सर्लाही जिल्लाको जिल्ला प्रशासन कार्यालयमा रिपोर्टिङ गर्ने क्रममा यो सरकारी गाडी हेऱ्यौँ र उहाँसँग हामी कुराकानी गरेका छौँ। हस् त, यति व्यस्तताका बावजुद यहाँले समय निकालिदिनु भयो, यसका लागि धन्यवाद। कहाँ जाँदै हुनुहुन्छ अहिले?
म अहिले मालपोत कार्यालय जाने गइरहेको छु।
ए, के छ मालपोत कार्यालयमा?
त्यो हाम्रो राजनीतिक साथीको केही काम छ, त्यसै कामको सन्दर्भमा हो।
ए, साथीको कामको लागि जाँदै हुनुहुन्छ। र हामी अनुमान गर्न सक्छौँ यो जिल्लाको अवस्था यस्तो छ। मान्यजीको श्रीमानले भन्नुभयो एउटा साथीको कामले मालपोत कार्यालय जाँदैछु। यहाँ हेर्नुहोस् आदरणीय प्रदेश सरकार, यो गाडीलाई हेर्नुहोस्, जनताले यही दिनको लागि भोट दिएका थिएन र हामी हेर्न सकिरहेका छौँ मान्यज्यूलाई कति नम्बर क्षेत्रबाट जितेको थाहा छैन, यो यहाँको मान्यजीलाई कुन क्षेत्रबाट जितेको पनि थाहा छैन र बोल्न पनि आउँदैन। क्यामेरामा उहाँको श्रीमानले बोल्नुहुन्छ। हामी अनुमान गर्न सक्छौँ जुन मान्यज्यूलाई बोल्न आउँदैन त्यस्तो मान्छे चाहिँ प्रदेश सभामा आउँदा यो प्रदेशको जनताको अवस्था के होला?